आजको विषय चाहिँ हामी विवाहको श्रृङ्खलामा नै छ अनि आजको विषय चाहिँ माघी विवाह। यहाँ को कसको माघी विवाह भएको छ? मग्नी विवाह धेरैजनाको रहेछ है। मेरो पनि हो। अनि ओके, अझै थप एउटा हात उठ्यो पछाडि, फेरि सोच्दै हुनुहुन्थ्यो क्या हो, अर्को पनि उठ्यो बल्ल होइन, किन ढिलो ढिलो रिप्लाई आउँदैछ? सर चाहिँ माघी विवाह एकदमै सामान्य थियो होइन, तर अहिलेको युगमा चाहिँ के छ त भन्दाखेरि चाहिँ मानिसले चाहिँ प्रायः है माघी विवाह पुरानो जमानाको कुरा, अहिले त लभ म्यारिज हुनुपर्छ भन्ने खाले कुरा छ नि त होइन। लभ म्यारिज आफैले चिनेर आफैले खोजेर होइन, त्यो खाले चलन छ हो कि होइन भन्नुहोस् त है। तर माघी विवाह म तपाईँलाई के भन्छु भने माघी विवाह गर्ने खुसी हुनुहुन्छ? खुसी। एकजनाको मात्रै स्वर आयो, म पनि खुसी छु। अनि अरू कोही? श्रीमतीहरूको मात्र हात उठ्यो, श्रीमानहरूको चाहिँ हात उठेन है। हुन्छ, माघी विवाह हामीले हेर्दाखेरि चाहिँ होइन, बाइबलमा हेरौँ न माघी विवाह, पहिलो विवाह जब आदमलाई हव्वा दिनुभयो, के त त्यो हव्वाले आदमले खोजेको थिए त? थिएन नि त होइन, परमेश्वरले नै जुटाउनु भएको। अब त्यतिखेर त हुन त अब त्यो बेलामा दुईजना मानिस मात्रै थिए, जोडी अरू थिएनन् होइन, त्यो कारणले रोजाइ थिएन, अब्राहमको के अरे आदमको लागि रोजाइ थिएन। तर त्यो के हो त? एउटा माघी विवाह, परमेश्वरले जोडिदिनु भएको माघी विवाह। त्यही कारणले माघी विवाहलाई छ्या भन्न चाहिँ न यो चाहिँ नगर्दा पनि हुन्छ है परमेश्वरले। अनि साथसाथै आज जुन वचन हामी हेर्दैछौँ त्यो पनि माघी विवाहको विषयमा छ है। अब्राहमले आफ्नो छोराको लागि चाहिँ, इसहाकको लागि चाहिँ माघी विवाह गर्नको लागि चाहिँ उनले पहल गरेको कुराहरू आज हामी हेर्दैछौँ। अनि त्यो अध्याय चाहिँ तपाईँले बाइबल उत्पत्तिको 24 अध्यायमा भेट्न सक्नुहुन्छ है। आज हामी पुरै त पढ्ने छैनौँ, तर केही पदहरू हेर्दै जानेछौँ है हामीले। अनि यो कथा सुरु हुनुभन्दा अगाडि चाहिँ है अब्राहम चाहिँ एकदमै बुढेसकाल अवस्थामा पुगिसकेका थिए। अनि उनले चाहिँ आफ्नो छोरा इसहाक भएको, उनको श्रीमती साराबाट जन्मिएको एउटा छोरो जुन थियो इसहाक, उसको विवाहको लागि चाहिँ एकदमै सोचेका छन्, एकदमै फिक्री गरेका छन्, एकदमै वास्ता गरेका छन् त्यो विषयमा है। उनी बुढेसकाल भइसकेका थिए। अनि उनले चाहिँ के गरेका छन् त, आफ्नो नोकर होइन, उनको नोकर जो कि मुख्य नोकर थिए, उनको भरोसायोग्य नोकर थिए, अनि उनको नोकरलाई चाहिँ उनले चाहिँ तिमीले चाहिँ मेरो छोराको लागि चाहिँ बुहारी होइन, अब भनौँ न श्रीमती चाहिँ मेरो आफ्नो देशमा मेरो आफ्नो कुटुम्ब कहाँ गएर चाहिँ तिमीले चाहिँ खोजेर ल्याइदिनु मेरो छोराको लागि। यहाँसम्म कि उनले आफ्नो नोकरलाई अब्राहमले शपथै खानु लगाएका छन् क्या है, यहाँसम्म उनले वास्ता गरेका छन् क्या आफ्नो छोराको। त्यही कारणले होइन अहिलेको अवस्थामा चाहिँ कतिजना आमा बुवाहरू मोडर्नाइज भएर पनि उहाँहरूले चाहिँ हाम्रो छोराछोरीको विवाह उनीहरूले आफ्नै खुसीले गर्छन् होइन, आफ्नै जिम्मेवारी हो, उनीहरूले जो मन पराउँछन् त्यो गर्छन् भन्ने खाले सोचहरू कतिवटा अभिभावकहरूको हुँदै गएको छ अहिलेको अवस्थामा होइन। तर बाबा आमाको जिम्मेवारी, हामी चाहिँ आफ्नो छोराछोरीको विवाहको लागि बाबा आमाको जिम्मेवारी ठुलो छ है। के जिम्मेवारी छ भन्ने कुरा अझ हामी अगाडि वचनमा हेर्दै जानेछौँ है। अब्राहमले पनि आफ्नो छोराको लागि के गरेका छन् त, वास्ता गरेका छन्, फिक्री गरेका छन् आफ्नो छोराको लागि है। अनि यो वचन पढौँ ल, हामी सबैले पढौँ है, यो 24:3 र 4 चाहिँ हुन्छ। तैँले मेरो छोरालाई अहिले म बसेको ठाउँका कनानीहरूका छोरीहरूमध्ये कसैलाई विवाह गर्न नल्याइदिनु, तर मेरो देशमा मेरै कुटुम्ब कहाँ गएर मेरो छोरा इसहाकको लागि एउटी पत्नी ल्याउनु। आमेन है। उनले चाहिँ के भनेका छन् त, उनी बस्ने ठाउँ को थियो त, कनानमा थियो नि त उनी होइन। अब्राहमले आफ्नो परिवार चाहिँ कनानमा ल्याएर उनीहरू त्यहाँ बसोबास गर्दै थिए। तर उनले चाहिँ के भनेछन् त, एकदमै होइन, तिमीले चाहिँ मेरो छोराको लागि चाहिँ यो कनानको कोही पनि केटीहरूसँग केटी नै नल्याइदिनु है मेरो छोराको लागि, तर तिमीलाई चाहिँ म कहाँ पठाउँदैछु, मेरै आफ्नै देशमा, मेरै कुटुम्ब, मेरै इष्टमित्रकोमा पठाउँदैछु, त्यहाँ गएर मेरो छोराको लागि चाहिँ श्रीमती लिएर आऊ भनेर शपथै खानु लगाएका छन् होइन। अनि यहाँनिर अब्राहमले चाहिँ किन कनानको नगर्नु, आफ्नै कुटुम्ब आफ्नै देशको गर्नु भनेका होला नि त यहाँनिर भन्दाखेरि चाहिँ अब कनान देश जहाँनिर उनीहरू बसोबास गर्थे, अब्राहम चाहिँ के त परमेश्वरको सेवक थिए, के भन्नुहोस् त, परमेश्वरलाई मान्ने, परमेश्वरको भय राख्ने एउटा धर्मीजन, परमेश्वरको आराधना गर्ने उनी थिए होइन, उनको परिवार त्यो थियो। तर कनानमा चाहिँ मानिसहरू के थिए त, अविश्वासीहरू, अन्य जातिहरू भनौँ न, त्यो समयमा कि त अन्य जाति हुन्थ्यो कि परमेश्वरको आराधना गर्नेहरू हुन्थ्यो होइन। अनि तिनीहरू पनि के थिए त? मूर्तिपूजकहरू थिए। अनि उनले चाहिँ आफ्नो छोराको लागि चाहिँ कतै पनि चाहिँ मूर्तिपूजा गर्ने होइन बाट छोरी के अरे कसैको छोरी चाहिँ मूर्तिपूजा गर्नेबाट चाहिँ ल्याएर मेरो छोराको लागि बिहा नगरिदिनु भन्ने उनको चाह थियो। अनि उनले चाहिँ के गरेको छ, एकदम जोड गरेर मेरै कुटुम्ब मेरै देशमा जाऊ होइन, मेरै देशमा जाऊ, मेरै कुटुम्बबाट होइन। भन्नुको मतलब के त भन्दा आफ्नो कुटुम्ब आफ्नो देश। उनीहरू त्यो समयमा के गर्थे त? उनको इष्टमित्र उनको कुटुम्बहरू चाहिँ के त परमेश्वरको आराधना गर्नेहरू थिए होइन। त्यही कारणले यहाँनिर के भन्नु खोजेको हो त भन्दा आफ्नै एउटै विश्वासको विवाह गर्नु भन्नु खोजिएको है। अहिलेको हाम्रो अवस्थामा भन्नुपर्दाखेरि चाहिँ आफ्नै देश आफ्नै कुटुम्ब भन्नुको मतलब चाहिँ हामी चाहिँ हाम्रै देशमा मात्रै हाम्रो छोराछोरीहरूको लागि हाम्रै देशमा मात्रै, अनि प्लस हाम्रै मगरले मगरै विवाह गर्ने, लिम्बूले लिम्बू नै, राईले राई नै, गुरुङले गुरुङ नै विवाह गर्ने भन्नु खोजिएको त यो होइन है। यसले चाहिँ के भन्नु खोजेको त हामी अब परमेश्वरका सन्तान भएको छौँ, परमेश्वरको आराधना गर्छौँ होइन। हाम्रो आत्मामा परमेश्वरले हामीलाई परमेश्वरको आत्माको मन्दिर बनाउनु भएको छ होइन। त हामी चाहिँ फरक छौँ। त्यही कारणले गर्दा हाम्रो छोराछोरीहरूको विवाह पनि के हुन पर्यो त यसरी नै परमेश्वरको आराधना गर्ने एउटै विश्वासभित्र हुनु पर्यो भन्ने खोजिएको यसले चाहिँ। आमेन है। अनि यहाँ कतिजना तपाईँहरू आमा बुवाहरू हुनुहुन्छ जसको छोराछोरीहरू विवाह योग्यका भइसकेका छन् है? कैयौँ हुनुहुन्छ। ओके, अनि को चाहिँ अविवाहित हुनुहुन्छ त, विवाह नगरेको, अब विवाह गर्ने सोचमा? विवाह गर्ने सोचमा एकजना मात्रै हो, एकजना मात्रै हो। ओके, हुन्छ। अनि यदि तपाईँले म विवाह नै गर्दिनँ, परमेश्वरको निम्ति जीवन जिउँछु भन्नुहुन्छ भने झन् अझै राम्रो होइन। तर विवाह गर्ने सोच गर्नुभएको छ र विवाह योग्य सन्तानहरू छन्, अथवा तपाईँहरू कतिजना सानसानो टिनेजर्स बच्चाहरू छ, अब फ्युचरमा उनीहरूको विवाह त हुन्छ नि अवश्य पनि है। कसैको छ? छ होइन, धेरै भर्खर जन्मिएको डेभिड, यस अफकोर्स ऊ पनि भोलि गएर विवाह गर्छ नि त होइन, त्यही कारणले गर्दा। ओके, अब हामी अभिभावकको चाहिँ हाम्रो छोराछोरीको जिम्मेवारी के कस्तो रहेछ होइन। हामीले चाहिँ के अरे आज यहाँ आज भेला भएका हामी जति छौँ होइन, अविवाहितहरू अनि विवाहयोग्य छोराछोरी भएका आमा बुवाहरू अनि प्लस अब टिनेजर्स र बच्चा भएको आमा बुवाहरू होइन, आफ्नो छोराछोरीको विवाहको लागि के गर्नु पर्दो रहेछ त भन्ने कुरा चाहिँ आज हामी वचनबाट हेर्नेछौँ, हुन्छ है। अनि यहाँनिर चाहिँ पहिला यो पदहरूलाई हामी हेरौँ। पहिलो 24 पदको 12 देखि 15 अनि 17 देखि 19, 26 देखि 27 सरलै मैले राखेको छु, म सरसर्ती पढ्नेछु, तपाईँले ध्यान दिएर सुन्नुहोला है, अलिकति लामो छ। अनि यहाँ अब्राहमले के गरेका छन् त हामी हेरौँ। अनि त्यसले मनमा नै अब्राहमले के गर्यो त, आफ्नो नोकरलाई के गर्यो त, उसले पठायो आफ्नो देशमा है, ल तिमी चाहिँ जानु, मेरो छोराको लागि मेरै कुटुम्बबाट चाहिँ ल्याउनु पर्छ है, अरू चाहिँ नल्याउनु भनेर शपथै खानु लगाए पछाडि चाहिँ अब्राहमको दास चाहिँ के त ऊँटहरू अनि गिफ्टहरू बोकेर होइन, अरू दासहरू भेला गरेर चाहिँ उनी चाहिँ श्रीमती खोज्नको लागि आफ्नो मालिकको छोराको श्रीमती खोज्नको लागि चाहिँ मालिकको देशमा गएका छन् होइन। गए पछाडि त्यो देशमा पुगिसके पछाडि चाहिँ त्यो नोकरले के गरेको छ हामी हेरौँ। अनि त्यसले भन्नुको मतलब यो नोकरले मनमा नै प्रार्थना गर्यो, हे मेरा मालिकका परमप्रभु परमेश्वर, कृपा गरी आज मलाई मेरो काम सफल गराइदिनुहोस् र मेरो मालिक अब्राहमलाई आफ्नो दया देखाउनुहोस्। हेर्नुहोस्, म यो इनार नेर उभिरहेको छु र सहरका मानिसहरूका छोरीहरू पानी भर्नलाई आउँदैछन्। यसैले यसो होस्, जुन कन्यालाई म तिम्रो गाग्रो मतिर पानी पिउनलाई ढल्काइदेऊ भनुला र जसले मलाई खानुहोस् म तपाईँका ऊँटहरूलाई पनि खुवाइदिन्छु भन्छन्, तिनलाई नै तपाईँले आफ्ना दास इसहाकको निम्ति रोज्नु भएको हो। तपाईँले मेरा मालिकलाई दया देखाउनु भएको रहेछ भन्ने म त्यसैबाट थाहा पाउनेछु। त्यसैले यो भनिसकेको पनि थिएनन्, त्यसले यो भनिसकेको पनि थिएनन्, अब्राहमका भाइ नाहोरकी पत्नी मिल्काको छोरा बतुएलकी छोरी रिबेका काँधमा गाग्रो राखेर आइन्। तब त्यो नोकर तिनलाई भेट गर्न दगुर्यो र भन्यो, कृपा गरी तिम्रो गाग्रोबाट मलाई अलिकति पानी पिउन देऊ। तिनले हजुर खानुहोस् भनेर तुरन्तै गाग्रो झारिन् र आफ्नो हातमा गाग्रो राखेर त्यसलाई पानी खुवाइदिन्। त्यसलाई खान दिइसकेपछि तिनले भनिन्, तपाईँका ऊँटहरूका निम्ति पनि तिनीहरूले पी नसकुन्जेल म पानी उघाएर दिनेछु।
तब त्यस मानिसले आफ्नो शिर निहुराएर भक्ति साथ परमप्रभुलाई धन्यवाद गरे र भन्यो, परमप्रभु मेरो मालिक अब्राहमका परमेश्वर धन्यका हुनुहुन्छ, जसले मेरो मालिकप्रति दया र विश्वस्तता त्याग्नु भएको छैन। परमप्रभुले नै मलाई बाटोमा डोर्याएर मेरो मालिकका कुटुम्बको घरमा ल्याइदिनु भएको छ। आमेन। है, बुझ्नुभयो नि होइन? यहाँनिर के भनेको छ त? यो नोकर जब त्यो देशमा पुग्यो, देशमा पुग्ने बित्तिकै उसले चाहिँ पहिलो कुरा के गरेको छ? प्रार्थना। प्रार्थना कसको? अब्राहमको परमेश्वरमाथि भरोसा राखेर उसले चाहिँ प्रार्थना गरेको छ। प्रभु यस्तो यस्तो होस् है, हैन, यसरी तपाईँले चाहिँ सही व्यक्ति कहाँ जुटाइदिनुहोस्, मलाई डोर्याउनुहोस् भनेर उसले प्रार्थना गर्यो। अनि उसले जसरी प्रार्थना पनि सकि नसक्दै के भएको छ त? तुरन्तै परमेश्वरले त्यहाँनिर उत्तर दिनुभएको छ, हैन। रिबेका जो कि आफ्नै कुटुम्बको छोरी, हैन, उनी चाहिँ त्यहाँनिर पानी भर्न आउँछिन्। अनि उनले प्रार्थनामा जे भनेको थियो ठिक त्यही तरिकाले चाहिँ त्यहाँनिर चाहिँ उनले चाहिँ पानी पिउन दिन्छन्। अनि उनको ऊँटहरूलाई पनि पानी दिन्छु है भनेर उनी आफैले प्रस्ताव राखेर पानी दिन्छन्, हैन। यसरी परमेश्वरले चाहिँ के गर्नुभएको छ त? उसको प्रार्थना तुरुन्तै त्यहाँ सुन्नुभएको छ। वास्तवमा भन्ने हो भने अब्राहमले नै उनलाई पठाउनुभन्दा अगाडि भनेका थिए, तिमी जाऊ, तिम्रो अघि अघि परमेश्वरले आफ्नो दूत पठाउनुहुनेछ है, परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ भनेर प्रतिज्ञा पनि दाबी गरेका थिए त्यहाँनिर। साँच्चै नै परमेश्वर प्रतिज्ञा पुरा गर्ने र परमेश्वरले चाहिँ आफ्नो दूत चाहिँ साँच्चै नै पठाउनु भएको थियो। र यो जुन घटना भर्खर मैले पढेँ, हैन, हामीले वचनबाट पढ्यौँ, त्यो घटनामा कसको हात देख्न सकिन्छ? अवश्य पनि परमेश्वरको, हैन। अब्राहमले चाहिँ के गरेका छन् त? माघी विवाहको लागि जमर्को गरेका छन्। अवश्य प्रार्थना गरेका थिए परमेश्वरलाई, त्यो अनुसारले विश्वासको साथमा नोकरलाई पठाएका थिए। नोकरले पनि परमेश्वरमाथि भरोसा गरेर गरेको थियो। अनि यहाँनिर सबै जुटाउने काम चाहिँ परमेश्वरले गरेको देखिन्छ। सही स्त्री कहाँ, हैन, अनि आफ्नै कुटुम्ब कहाँ, अनि यो सबै चाहिँ परमेश्वरले अचम्म तरिकाले गर्नुभएको छ है, तुरन्तै, हैन। को होला, के होला उसले गेस गरिरहनु परेको छैन, तर परमेश्वरले ठ्याक्कै त्यहाँनिर ल्याएर जुटाउनु भएको छ। अनि यहाँबाट देख्दाखेरि चाहिँ हामी के गर्छौँ त भन्दा, हामीले चाहिँ जो पनि जवानहरू हुनुहुन्छ, अविवाहित, विवाह गर्ने इच्छा गरेको अथवा आमा बुवाहरू, हाम्रो छोराछोरीहरूको लागि असल जीवनसाथी, भविष्यमा असल जीवनसाथी पाउनको लागि हामीले पहिलो कुरा के गर्नुपर्ने रहेछ त? आमेन, प्रार्थना है, प्रार्थना गर्नुपर्ने रहेछ हामीले पनि है। प्रार्थना चाहिँ परमेश्वरमा राख्नुपर्ने रहेछ हाम्रो हुर्किँदै गरेको छोराछोरीको लागि, अनि प्लस हाम्रो के अरे जवानहरूले आफ्नो श्रीमानको लागि भोलि गएर, हैन, प्रार्थना गर्नुपर्ने रहेछ। अब प्रार्थना त गर्ने, तर कस्तो खाले प्रार्थना हामीले गर्नुपर्छ त भन्ने कुरा हेरौँ है। प्रार्थना साथसाथै हाम्रो छोराछोरीलाई पनि प्रार्थना गर्न सिकाउनुपर्छ उनीहरूको आफ्नो जीवनसाथीको लागि भोलि गएर, हैन, भोलि गएर कस्तो श्रीमान अथवा कस्तो श्रीमती उनीहरू रुचाउँछ, त्यसको लागि चाहिँ टिनेजर्सदेखि नै प्रार्थना गर्न सक्ने रहेछन् है, अगाडिदेखि नै फ्युचरको लागि परमेश्वरको उयोमा, हैन, प्रार्थना गर्नुपर्ने रहेछ। अब हामी प्रार्थना त गर्ने, तर कस्तो खाले हामी प्रार्थना गर्ने त हामी हेरौँ है। प्रार्थना गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो इच्छा होइन, कतिपय समयमा के हुन्छ भने कति जवानहरूले सायद, मैले एउटा के अरे गवाई सुनेको थिएँ, पास्टर यङ्गी चो, उहाँ अहिले बितिसक्नु प्रभुसँग हुनुहुन्छ है, सुतिसक्नुभयो प्रभुमा। उहाँ चाहिँ कोरियाको सबैभन्दा ठुलो चर्चको पास्टर हुनुहुन्छ, होइन। अनि उहाँले चाहिँ उहाँको गवाई सुनेको थिएँ मैले, होइन। अनि उहाँले चाहिँ के अरे एउटा मण्डलीमा जाँदाखेरि एउटा बहिनी, एकजना बहिनीले चाहिँ आएर मेरो लागि विवाहको लागि, विवाह योग्य बहिनी थिइन्, मेरो लागि विवाहको लागि प्रार्थना गरिदिनुहोस् पास्टरज्यू भनेर माग्नु भएछ प्रार्थना। अनि उहाँले भन्नुभएछ, अनि मैले प्रार्थना गरेर भरे तिमीले भने जस्तो मैले पाएन भने, ए तिमीले पाएनौ भने, होइन, भोलि गएर तिमीले फेरि कम्प्लेन गर्छौ होला, त्यही भएर तिमीले लेखेर लिएर आऊ भनेर उहाँलाई भन्नुभएछ क्या। अनि उहाँले लेखेर आउनु, म यस्तो खाले यति यति भनेर उसले भनेको अनुसार चाहिँ एकदमै के अरे स्पेसिफिक थियो क्या, के यति हाइटको अथवा गोरा, होइन, वर्सिपमा आराधना गर्ने त्यो भनेर पुरै क्या त्यसरी चाहिँ कुन अगाडि थियो कुन पछाडि थियो त्यो त मलाई थाहा छैन, होइन, तर त्यस्तो तरिकाले उनले लेखेर लिएर आएको रहेछ। अनि प्रार्थना गर्नु लगाएछन्। अनि प्रार्थना गर्दा पास्टरले पनि त्यही लिस्ट अनुसार प्रार्थना गरिदिनु भएछ। अनि अर्को साल चाहिँ फेरि उहाँ सेवा गर्न आउँदाखेरि चाहिँ गेस्टको रूपमा जानुभएको थियो कि क्या हो क्या, त्यहाँ चाहिँ अनि त्यहाँनिर चाहिँ त्यो स्त्री फेरि पनि आफ्नो श्रीमानलाई चिनाउन आइन्। ठ्याक्कै उनले भनेको अनुसार पास्टरले प्रार्थना गरिदिनु भएको अनुसार चाहिँ श्रीमान पाएछन् क्या है। त्यसै गरी म हाम्रो जवानहरूले अथवा हामीले पनि एउटा के अरे एउटा स्पेसिफिक कुराहरू लेखेर राखेर प्रार्थना गर्न सक्छौँ, त्यो सुझाव दिन चाहन्छु होइन। अब कसरी गर्ने त्यो चाहिँ परमेश्वरलाई सोध्नुहोस्, किन भन्दा हाम्रो इच्छा त अब हुन्छ नि, अब जवानहरूको होला नि त होइन, ह्यान्डसम होस् सुरुमा लिस्टमा हो, सुन्दरी होस् होइन, राम्री होस् भन्ने हुन्छ होला केटाहरूको लागि है। तर के अरे वास्तवमा परमेश्वर कस्तो जोडी तपाईँको लागि जुटाउन चाहनुहुन्छ त, त्यसको लागि चाहिँ हामीले परमेश्वरलाई नै सोध्नुपर्छ क्या होइन। हामीले लिस्ट बनाउन सकौँला, तर त्यो लिस्ट अनुसार प्रार्थना गर्दै जाँदा जब हामी परमेश्वरलाई खोज्छौँ नि, उहाँको इच्छा प्रभु कस्तो छ त, मेरो फ्युचर भविष्यको जीवनसाथी तपाईँले कस्तो दिन चाहनुहुन्छ, तपाईँको इच्छा कस्तो छ भनेर परमेश्वरको हृदय जब हामी खोज्दछौँ, परमेश्वरले देखाउनुहुन्न होला र? अवश्य देखाउनुहुन्छ क्या, उहाँले बताउनुहुन्छ। हाम्रो इच्छा होइन, तर हाम्रो इच्छा भन्दा हामी परमेश्वरको इच्छा अनुसारको वर खोज्नुको लागि हामीले चाहिँ प्रार्थना चाहिँ गर्नै पर्छ है। त्यो चाहिँ के त, पहिलो कुरा चाहिँ कसरी प्रार्थना गर्ने रहेछ? परमेश्वरको इच्छा अनुसारमा है। हाम्रो इच्छा कतिपय समयमा राम्रो हुन सक्दैन क्या है। हामीले खोजेको, हामीले चाहेको इच्छाहरू हाम्रै लागि हानिकारक पनि हुन सक्छन् कतिपय समयमा है। तर हाम्रो परमेश्वर यति दयालु हुनुहुन्छ कि हाम्रो हानिकारक प्रार्थना माग्दा पनि परमेश्वरले दिनुहुन्न, प्रभुलाई धन्यवाद होइन। तर उहाँले चाहिँ के गर्नुहुन्छ त, हामीलाई चाहिँ हामीले एकदमै उहाँको इच्छा खोजेर, सो कसरी खोज्ने त, प्रभु तपाईँको इच्छा के छ सोध्नु सिम्पल्ली है, सिम्पली सोध्न सक्नुहुन्छ, प्रभु तपाईँको इच्छा के छ, कस्तो खाले वर तपाईँ मेरो लागि दिन चाहनुहुन्छ अथवा वधु मेरो लागि दिन चाहनुहुन्छ होइन, त्यो भनेर हामी प्रार्थना गर्न सक्छौँ। र हामीले हाम्रो छोराछोरीलाई पनि त्यसरी सिकाउन सक्छौँ, यसरी प्रार्थना गर्नु होइन। सायद सुरुमा उनीहरूको इच्छा कस्तो होला, तर जब परमेश्वरको इच्छा खोज्दै जान्छन्, परमेश्वरले उनीहरूलाई चाहिँ यस्तो खाले भनेर बिस्तारै बिस्तारै उनीहरूको इच्छा चाहिँ परमेश्वरको इच्छामा परिणत हुँदै जान्छ। आमेन। जब हामी परमेश्वरको, वास्तवमा यो प्रार्थनाको कुराहरू चाहिँ सिर्फ विवाहको लागि मात्र लागू छैन है, सबैको लागि लागू छ हैन। आज विवाहको विषयमा भएको कारणले गर्दा मैले विशेष गरी जवानहरूको लागि अनि हाम्रो छोराछोरीहरूको लागि भनेर भने, तर सबैको लागि चाहिँ लागू छ हैन। हाम्रो जीवनमा परमेश्वरको इच्छा के छ त भनेर खोज्नु पनि हामीले परमेश्वरमा नै प्रार्थनासहित परमेश्वरको इच्छा खोज्नु पर्यो नि त हैन। जब हामी खोज्छौँ अनि मात्रै थाहा गर्छौँ, हामीले खोज्दैनौँ थाहा हुँदैन हैन। खोज्ने भन्नाले ए मैले त सोध्नु त सोधेको थिएँ, खै के पनि थाहा भन्नु भएन प्रभुले, थाहै छैन भनेर बस्ने होइन। निरन्तर तपाईँले जबसम्म भेट्टाउनुहुन्न तबसम्म निरन्तर तपाईँले प्रार्थना गर्नुहोस् है। अहिले एकछिनमा आउँछ। प्रभुको इच्छा खोज्नुलाई चाहिँ पहिला कुरा चाहिँ परमेश्वरको तपाईँको इच्छा के हो भनेर सोध्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ। प्रभुले के भन्नुहुन्छ? माग तिमीलाई दिइनेछ, खोज तिमीले भेट्टाउनेछौ हैन। हाम्रो वास्ता गर्नुहुने, हामीलाई प्रेम गर्नुहुने हाम्रो परमेश्वरले हैन के हामीलाई उहाँसँग माग्नेहरूलाई दिनुहुन्न होला र? उत्तम आशिषहरू दिनुहुन्छ, उत्तम कुराहरू दिनुहुन्छ परमेश्वरले, असल आशिषहरू दिनुहुन्छ। उहाँ दिन चाहनुहुन्छ आफ्नो छोराछोरीलाई हैन। त्यही कारणले गर्दा हामीले चाहिँ उहाँको इच्छा अनुसार माग्नुपर्छ पहिलो कुरा है। हामीले सिकौँ उहाँको इच्छा के छ। सो जवानहरू, अभिभावकहरू, हामीले के गरौँ त, परमेश्वरको इच्छा के छ त मेरो सन्तानको लागि, मेरो छोराछोरीको लागि है, हुन्छ, त्यसरी प्रार्थना गरौँ। ओके, निरु डेभिडको लागि प्रभुको इच्छा के छ? ओके, हुन्छ। अनि अर्को कुरा चाहिँ हामीले जब प्रार्थना गर्छौँ हामीले चाहिँ के गर्नुपर्ने रहेछ त, विश्वास। विश्वास बिना परमेश्वरलाई रिझाउन सकिँदैन, प्रसन्न पार्न सकिँदैन भन्ने कुरा तपाईँलाई थाहा छ नि त होइन। जब हामी माग्छौँ फेरि पनि ए हुन्छ कि हुन्न होला, हो कि होइन, डाउट गरिरहन्छौँ, शङ्का गरिरहन्छौँ भने त्यो हामीले पाउन सक्छौँ त? पाउँदैनौँ है। हामी चाहिँ शङ्का नगरिकन हामीलाई असल हाम्रो बुवा, हामीलाई दिनुहुने बुवालाई चाहिँ हामीले चाहिँ माग्नु पर्यो, विश्वासको साथमा माग्नु पर्यो है। जब प्रार्थना गर्नुहुन्छ के गर्नुहोस्, विश्वासको साथमा प्रार्थना गर्नुहोस्। आउनुहोस् हामी मर्कुस 11:24 पढौँ त सबैले एक साथमा। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। आमेन।
सो हामी प्रार्थना गर्दा पहिलो कुरा त परमेश्वरको इच्छाअनुसार माग्नु सिक्नु पर्यो। बिस्तारै माग्दै जाँदा परमेश्वरले हामीलाई उहाँको इच्छा देखाउँदै जानुहुन्छ, देखाउँदै जानुहुन्छ, प्रकट गर्दै जानुहुन्छ उहाँको इच्छा। ओके, सुरुमा प्रार्थना गर्दा नहोला, तर निरन्तर हामी त्यो प्रार्थना गर्दै जाँदा उहाँले आफ्नो इच्छा देखाउनुहुन्छ। अनि त्यो इच्छाअनुसार माग्दै जाँदाखेरि विश्वासको साथमा हामी मागौँ, परमेश्वरले अवश्य पुरा गर्नुहुनेछ है। कुनै पनि विषयमा, छोराछोरीको विवाहको बारेमा होस् अथवा तपाईँको समस्याको विषयमा होस् अथवा तपाईँको जबको विषयमा होस्, जबको विषयमा पनि धेरैलाई समस्या छ। मलाई आइतबार छुट्टी दिँदैन है, मेरो छुट्टी नै मिल्दैन, त्यस्तो खाले कुराहरू छ। तर यही मण्डलीमा तपाईँले सोध्नुहुन्छ भने, कुरा गर्नुहुन्छ भने यही मण्डलीमा नै तपाईँले त्यो गवाईहरू भेट्टाउनुहुन्छ। सन्डे छुट्टी नमिल्नेले पनि परमेश्वरले चाहिँ जुटाउनु भएको छ है। असम्भवलाई पनि परमेश्वरले परिणत गर्न सक्नुहुन्छ। त्यही कारणले गर्दा हामी प्रार्थना चाहिँ के गरौँ त, विश्वासको साथमा मागिराखौँ, हुन्छ है। अनि अर्को कुरा चाहिँ हामी के गरौँ त, निरन्तर, अघि पनि हल्का आएको थियो, निरन्तर प्रार्थना गरिराखौँ जबसम्म हामीले पाउँदैनौँ है। बाइबलमा हेर्नुहोस् त, हामीले निरन्तर प्रार्थना गर्ने एउटा उदाहरण म दिन चाहन्छु तपाईँलाई। धेरै उदाहरणहरू छन् नि त होइन, एकदमै निरन्तर रूपमा उनीहरूले प्रार्थना गरेको। एउटा हन्नालाई हेर्न सक्नुहुन्छ। हन्ना के थियो त? बाजी थिइन् नि त होइन, धेरै वर्षसम्म उनको सन्तान भएको थिएन। उनलाई आफ्नो सौताले भन्ने नभन्ने भनेर धेरै दुखित थिइन् उनी एकदमै होइन। वर्षैपछि मन्दिरमा उनीहरू भेटी चढाउने उनीहरूको चलन थियो, त्यो अनुसार मन्दिरमा जाँदा उनी जहिले पनि दुखित हुन्थिन्। उनको श्रीमानको प्रेम थियो, तर पनि उनलाई चाहिँ सन्तान नभएको कारणले गर्दा उनले के थिए त, एकदमै चिन्तित थिइन्। तर उनले चाहिँ परमेश्वरलाई माग्न छोडिनन्। जबसम्म परमेश्वरले उत्तर दिनु भएन उनले मागि नै रहिन् क्या, रोइन् उनले परमेश्वरको सामु घुँडा टेकिन्, रोइन्। जबसम्म उहाँको आवाज उहाँले उत्तर दिनुहुन्न तबसम्म उनले मागि नै रहिन्। के अरे पुजारीले पनि तिमी मातेर आएको के गरेको यस्तो भनेर गाली गर्दा पनि होइन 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 मालिक, म चाहिँ के हो त, म प्रार्थना गर्दैछु, मेरो भित्र हृदयको अन्तर बिन्ती म गर्दैछु होइन, त्यो भनेर उनले निरन्तर मागे, चाहे मानिसले जेसुकै भनुन्। कतिपय समयमा हामी प्रार्थना गर्दा ला कसले देख्यो होला, ला आँसु आएको सिगान पनि आयो होला, देख्यो होला भन्ने लाग्छ हामीलाई। कतिपय समयमा धेरै अवेर हुन्छौँ कि वरिपरिको कुराहरूमा, वरिपरिको कुरामा होइन। हामी चाहिँ निरन्तर परमेश्वरमा ध्यान राखेर प्रार्थना गरौँ है। अनि निरन्तरता है, एकचोटि माग्यौँ दुईचोटि माग्यौँ पाएन, दिनुहुन्छ। मैले भनिसकेँ तपाईँहरूलाई, मेरो बाबा आमाको आत्मा बचाउनको लागि 6 वर्ष प्रार्थना गरेँ। कतिजनाले अझै त्योभन्दा पनि बढी गरिरहनु भएको छ होला होइन। कतिवटा तपाईँको जीवनको कुराहरू माग्नको लागि तपाईँले धेरै वर्ष प्रार्थना गर्नुभएको छ होला, तर परमेश्वरले सही समयमा सही कुरा दिनुहुन्छ। आमेन है, सही कुरा दिनुहुन्छ है। अनि मेरो छोरा पनि विवाहको उमेरको भइसकेको छ होइन। मैले पनि हामीले प्रार्थना गरिरहेका छौँ, हामीले होइन प्रार्थना गरिरहेका छौँ। तर अझै यो कुराहरू गर्दै जाँदाखेरि अझै धेरै कुराहरू सिक्नु पाएँ यो वचनद्वारा म आफैले पनि होइन। र यो तरिकाले चाहिँ अझै कतिवटा कुराहरू थप्नुपर्ने रहेछ, यो तरिकाले गर्नुपर्ने रहेछ भन्ने कुरा सिक्ने मौका पाएँ होइन। अझै परमेश्वरको इच्छा खोज्दै है, ताकि परमेश्वरको सही उहाँको इच्छा अनुसार हुन सकोस्, हाम्रो इच्छा होइन तर परमेश्वरको इच्छा हुन सकोस्, हुन्छ। अनि विश्वास साथमा अनि साथसाथै निरन्तरता, जबसम्म तपाईँले पाउनुहुन्न तपाईँले गर्नुहोस्, माग्नुहोस् है। विवाहको विषयमा मात्र नभएर कतिवटा तपाईँको आफ्नै जीवनको समस्याहरूको लागि पनि तपाईँले चिन्ता नगर्नुहोस्, माग्नुहोस्। अनि के अरे तपाईँले चाहिँ भेट्टाउनुहुनेछ। ढकढक्याउ भन्नुभएको छ, खोज ढकढक्याउ, माग खोज ढकढक्याउ भन्नुभएको छ परमेश्वरले है। उहाँले चाहिँ आफ्नो सन्तानलाई चाहिँ सही कुरा दिन जान्नुहुने पिता हाम्रो हुनुहुन्छ स्वर्गमा है। उहाँलाई माग्नुहोस् विश्वासको साथमा, नपाउँदै पनि मैले पाइसकेको छु भन्ने विश्वासको साथमा माग्नुहोस् र निरन्तरता माग्नुहोस् है। हन्नालाई हेरेर विचार गर्नुहोस्, उनले कति वर्ष दुःख त निरन्तर परमेश्वरमा विश्वास थियो उनलाई। अनि जब उनले प्रार्थना नपाएसम्म चाहिँ उनले चाहिँ प्रार्थनाको उत्तर नपाएसम्म उनले प्रार्थना गरि नै रहिन् परमेश्वरलाई है। त्यस्तै खाले हामी प्रार्थना गर्न सक्छौँ है। अनि अर्को कुरा चाहिँ है, हाम्रो के अरे प्रार्थना चाहिँ तीन थरीको भने मैले होइन। हामीले चाहिँ के त उहाँको इच्छा खोज्नु होइन, उहाँको इच्छा अनुसार प्रार्थना गर्ने, विश्वासको प्रार्थना गर्ने अनि निरन्तर प्रार्थना गरिरहने है। अनि अर्को कुरा चाहिँ हामी अविवाहितहरू जो हुनुहुन्छ अथवा हाम्रो छोराछोरीहरू जो छन् उनीहरूलाई पनि हामीले चाहिँ बाइबलको स्तर अनुसारको जीवन जिउनलाई पनि सिकाउनुपर्छ है। अब तपाईँको लिस्ट अनुसार म चाहिँ कस्तो खाले श्रीमान चाहनुहुन्छ त अथवा कस्तो खाले श्रीमती चाहनुहुन्छ त, हो प्रभुको क्रिस्चियनहरूले अवश्य भन्छन् होला सुरुमै प्रभुको भय मान्ने भनेर भन्छन् होला होइन, तर के तपाईँ आफै त्यो योग्यको हुनुहुन्छ त? जुन खोज्नु भएको छ वर अथवा के अरे श्रीमती अथवा श्रीमान, त्यो योग्यको आफू पनि, तर जति तपाईँ आफै बनिनुहुन्छ त्यति नै उत्तम तपाईँले पाउन सक्नुहुन्छ नि होइन र? हामी चाहिँ के अरे के पनि नगर्ने, श्रीमान चाहिँ असल खोज्ने, त्यो त भएन नि त होइन र? सबै थोक गरिदिने, सबै थोक भएको, सबै थोक परिपूर्ण, त्यस्तो खोजेर त भएन, मिल्दो हुनु पऱ्यो नि त होइन। श्रीमानहरूले, केटाहरूले पनि आफू चाहिँ केही पनि नगर्ने तर श्रीमती चाहिँ सबै गरोस् उसले भन्ने खाले खोजेर त भएन होइन। त्यही कारणले सुहाउँदो हुनु पऱ्यो क्या दुईजना होइन, जोडी सुहाउँदो हुनु पऱ्यो। त्यो सुहाउँदो हुनको लागि चाहिँ तयार हुनलाई चाहिँ हामीले सिकाउनुपर्छ। अनि सांसारिक स्तर अनुसारको सुहाउँदो होइन, तर परमेश्वरको स्तर अनुसारको सुहाउँदो है। परमेश्वरको स्तर, परमेश्वरले चाहिँ के भन्नुभएको छ? पवित्रता है। पवित्रताको लागि हामी हाम्रो छोराछोरीहरूलाई सिकाउनुपर्छ, इभन टिनेजको उमेरदेखि नै होइन। मैले चाहिँ पहिलोचोटि इभासँग चाहिँ यो विषयमा चाहिँ बोयफ्रेन्ड यताउता हुँदैन होइन भनेर भनेको चाहिँ I think 12 वर्षमा थियो होला होइन, 12 वर्षमा। तर त्यति एकचोटि भन्यो भनेर हुँदैन त, निरन्तर उनीहरूलाई चाहिँ सही शिक्षामा डोराइरहनुपर्छ है। बाइबलीय सिद्धान्त, म्युजिक बजाइदिएकोमा धन्यवाद। साह्रै इम्पोर्टेन्ट पोइन्ट भएर लागेर होला बहिनीलाई। हुन्छ, के अरे हामीले चाहिँ हाम्रो नानीहरूलाई चाहिँ बाइबलीय स्तर अनुसार जिउन होइन, पवित्रताको कुराहरू, परमेश्वरको आज्ञाकारितामा हुर्किने कुराहरू, यो कुराहरू चाहिँ हामीले चाहिँ नानीहरूलाई सिकाउँदै जानुपर्छ। अनि अर्को कुरा यो पनि सिकाउनुपर्छ मलाई लाग्छ कि कस्तो खाले के अरे अवश्य प्रार्थना छ, तर कस्तो खाले श्रीमान खोज्नु अथवा कस्तो खाले श्रीमती खोज्नु भनेर पनि सिकाउनु पर्यो होइन। जस्तै कि श्रीमान अथवा श्रीमती होइन, ऊ चाहिँ केटी सुन्दरता बाहिरी रूपको होइन क्या होइन, सुन्दरता भित्री सुन्दरता खोज्न हाम्रो नानीहरूलाई पनि सिकाउनुपर्छ है। भित्री सुन्दरता भन्नाले के त? पहिलो नम्बरमा चाहिँ परमेश्वरको भय, परमेश्वरको भयमा जिउने हुनु पर्यो, स्त्री होस् पुरुष होस् होइन। ओके, मान्छे गड फियरिङ, परमेश्वरको भयमा जिउने के हुनुपर्छ ल। अनि त्यो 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 किनभने जब त्यो व्यक्ति परमेश्वरको भयमा जिउँदछ त्यसले चाहिँ आफ्नो श्रीमतीलाई प्रेम गर्न जान्दछ, कदर गर्न जान्दछ होइन। यदि त्यो स्त्री परमेश्वरको भयमा जिउन जान्छ भने ऊ आफ्नो श्रीमानको अधीनमा जिउन जान्छ है। अनि उसले चाहिँ परमेश्वरले दिनुहुने सन्तान, विवाह पश्चात त सन्तानहरू हुन्छन् नि त होइन, सन्तानलाई कसरी परमेश्वरको आज्ञा अनुसार डोराउनु पर्ने हो, सिकाउनु पर्ने हो, हुर्काउनु पर्ने हो, मण्डलीमा कसरी ल्याउनु पर्ने हो, त्यो जान्दछ स्त्रीले होइन। त्यही कारणले गर्दाखेरि श्रीमान खोज्दा, श्रीमती खोज्दाखेरि चाहिँ हामीले रूपमा होइन तर परमेश्वरको डर अनि भयमा जिउने व्यक्ति पहिलो नम्बरमा चाहिँ त्यो लिस्ट बनाउनुहोस् तपाईँले है, परमेश्वरको भय र डरमा जिउने। अनि साथसाथै अघि मैले भने पवित्रतामा जिउने व्यक्ति हुन पर्यो होइन। किन भन्दाखेरि चाहिँ परमेश्वरको डर र भयमा नजिउने व्यक्तिले चाहिँ होइन के अरे परिवारमा परमेश्वरलाई नचिनेको व्यक्तिले चाहिँ परमेश्वरको भयमा जिउन सक्दैन, त्यो परिवारलाई चाहिँ परमेश्वरको नजिक ल्याउन सक्दैन है। श्रीमान परिवारको श्रीमान शिर हो भनेर भनेको छ, के भन्नुहोस् त। श्रीमानले चाहिँ उसको जिम्मेवारी के हुन्छ त भन्दा आफ्नो श्रीमती, आफ्नो छोराछोरीलाई चाहिँ परमेश्वरको नजिक ल्याउने उसको जिम्मेवारी हुन्छ क्या, परमेश्वरको आराधनामा डोर्याउने उसको जिम्मेवारी हुन्छ परिवारलाई है। अनि श्रीमतीको जिम्मेवारी के हुन्छ त भन्दाखेरि घर परिवार होइन, छोराछोरी, घर परिवार, उनीहरूलाई चाहिँ परमेश्वरको इच्छा अनुसार चाहिँ हुर्काउने उसको जिम्मेवारी हुन्छ होइन। परमेश्वरले दिनुभएको छ नि त काम श्रीमानलाई पनि श्रीमतीलाई पनि होइन। तर यदि उसले परमेश्वरलाई नै चिनेको छैन भने यो स्तरमा उनीहरू हुँदैनन् क्या। त्यही कारणले गर्दाखेरि आज म जोडसाथ के भन्न चाहन्छु भने तपाईँको आफ्नो छोराछोरीको लागि कहिले पनि त अन्य जातिसँग विवाहको लागि नजोडिदिनुहोस् है। कहिले पनि हामी विश्वासीहरूले अन्य जातिसँग चाहिँ जोडिनु हुँदैन होइन। वचन पढिहालौँ न पहिला, हुन्छ, एकसाथमा पढौँ है।
कोरिन्थीको दोस्रो कोरिन्थी 6:14-16। अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता, ख्रीष्टको बेलियालसँग के सरोकार वा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किन हामी जीवितमा परमेश्वरका मन्दिर हौँ? किनभने हामी परमेश्वरका जीवित मन्दिर हौँ। ननारिनु। जुवामा नारिएको देख्नुभएको छ गोरुलाई? जुवामा नारिँदाखेरि म यता जान्छु भन्ने, एउटा पूर्व एउटा पश्चिम जान्छु भन्ने भनेर हुन्छ? मिल्दैन नि। दुईटा जोडिएको छ त जुवामा जहाँ जान्छ सँगै जानुपर्छ है। जहाँ जान्छ उनीहरू सँगै, यता देब्रे गए पनि सँगै हुन्छ, दाहिने गए पनि सँगै हुन्छ, किनभने त्यो जुवाले उनीहरूलाई जोडेको हुन्छ है। त्यही कारणले गर्दाखेरि अविश्वासीसँग एउटै जुवामा ननारिनु, किन भन्दा विवाह भनेको चाहिँ यस्तो सम्बन्ध हो यो संसारमा, त्यो जस्तो अरू नजिकको कुनै पनि सम्बन्ध छैन। इभन छोराछोरीसँग पनि त्यो सम्बन्ध छैन। श्रीमान श्रीमती परमेश्वरले बनाउनु भएको जोडी हो है। उनीहरू दुई शरीर छन् तर उनीहरू एक हुन्छन्। यो सम्बन्ध अरू कसैसँग हुँदैन यस संसारमा है। दुई शरीर एक हुन्छन् है। उनीहरू चाहिँ के हुन्छन् त? दुई शरीर एक हुन्छ। परमेश्वरले चाहिँ त्यो मिलन गराउनु भएको छ क्या श्रीमान श्रीमतीलाई होइन। त्यो कारणले गर्दाखेरि परमेश्वरको जन र अन्य जाति नाडिन कस्तो हुन्छ? त्यहाँनिर अवश्य घर्षण हुन्छ, समस्या हुन्छ। एउटा एकातिर जान खोजिरहेको छ, एउटाले अर्कोतिर तानिरहेको छ। त्यहाँ के हुन्छ? डेफिनेटली समस्या आउँछै आउँछ क्या होइन, समस्या आउँछै आउँछ। अनि क्रिस्चियनहरू यहाँ भर्खरै भनेको छ, हामी विश्वास गर्ने जातिहरू हामी के हौँ त? पवित्र आत्माको मन्दिर हो नि त हामी त होइन, पवित्र आत्माको मन्दिर हो। अनि उनीहरू जसले उनीहरूको आत्मामा परमेश्वरको आत्मा नै छैन, त्यो व्यक्तिसँग हामी कसरी मिलनमा आउन सक्छौँ होइन? उनीहरू विश्वास नगर्नेसँग हामी कसरी मिलनमा आउन सक्छौँ होइन? हामी ज्योतिको सन्तान हो, अन्धकारसँग के सरोकार होइन? त्यही कारणले गर्दा विवाह चाहिँ यस्तो कुरा हो जसले चाहिँ एक बनाउँदछ, एउटा करारको सम्बन्धमा बाँध्दछ होइन। त्योभन्दा ठुलो सम्बन्ध अरू छैन यस संसारमा, किनभने त्यो दुई एक हुन्छन्। यस्तो सम्बन्धमा चाहिँ अन्य जातिसँग चाहिँ ननारिनुहोस्, त्यहाँनिर समस्या आउँछ। कतिजनाले भन्नुहुन्छ नि, म विश्वास गरेपछि उसलाई विश्वासमा डोर्याउँछु नि त होइन, म विश्वास त्याग्दिनँ के, म विश्वास त्याग्दिनँ, म विश्वास न, त्यो भ्रममा कहिले पनि नपर्नुहोस्। के थाहा तपाईँलाई उतै पो तानिहाल्छ कि होइन। तर विवाह भइसकेको छ, विवाह भइसके पछाडि हामीले प्रभुलाई पायौँ, ठिकै छ होइन। त्यसको मतलब हामीले चाहिँ ए मैले चाहिँ विश्वासीसँग बिहा गर्नुपर्ने रहेछ भनेर छोड्ने कुरा चाहिँ आउँदैन है। फेरि त्यहाँ चाहिँ विवाह भइसकेको छ अनि हामीले प्रभुलाई विश्वास गऱ्यौँ, अब हाम्रो काम चाहिँ के हो त? म बाँचेँ, म मेरो श्रीमानलाई बचाउँछु होइन, मेरो छोराछोरीलाई बचाउँछु, हाम्रो जिम्मेवारी। तर तपाईँले चाहिँ उसलाई विश्वासी बनाउँछु भनेर चाहिँ अन्य जातिसँग चाहिँ ननारिनुहोस् है, किनभने अन्धकार र ज्योतिको सन्तानको मेल हुँदै हुँदैन। अनि यो परमेश्वरले सुझाव दिनुभएको होइन, यो परमेश्वरको आज्ञा हो। परमेश्वरको आज्ञा भनेपछि जब हामी आज्ञा पालन गर्छौँ तब मात्रै त्यहाँनिर परमेश्वरको सुरक्षा हुन्छ। त्यो आज्ञाभन्दा बाहिर जान्छौँ भने परमेश्वरको सुरक्षाभन्दा हामी बाहिर जान्छौँ है, त्यहाँनिर सुरक्षा छैन होइन। एक दिन, दुई दिन, तिन दिन, चार दिन गर्दा गर्दै तपाईँको वर्ष दिन हुन्छ, त्यस पछाडि तपाईँलाई नै अविश्वास, विश्वास त्यागेर हिँड्नतिर डोराइरहेको धेरै दुःख लाग्दो घटनाहरू हामीले देखेका छौँ होइन। त्यही कारणले गर्दा त्यो नगर्नुहोस्। परमेश्वरको हामीले जानी जानी परमेश्वरले चाहिँ अन्य जातिसँग विवाह ननारियो भनेर भन्ने जानी जानी पनि हामी चाहिँ नाडिनु हुँदैन। आमेन है। अनि कतिजना हाम्रो नेपालीमा समाजमा कतिजनाले होइन विश्वास गरिसकेपछि त केटीहरू बुहारीहरू ल्याउनु पनि गाह्रो, के अरे ज्वाइँहरू पाउनु पनि गाह्रो, भान्जा पाउनु पनि गाह्रो होइन, अलिकति त्यही भएर चाहिँ अन्य जातिको बिहा गरेको भन्ने छ नो होइन। त्यो पनि एउटा के हो त? एक्सक्युज, के त? बहाना हो त्यो पनि एउटा होइन। हामीले हाम्रो परमेश्वर बुवा जसले असल कुरा दिन जान्नुहुन्छ उहाँलाई माग्यौँ भने के कुरा दिनुहुन्न होला र उहाँले होइन? अघि भन्यो भने विश्वासको प्रार्थना हामीले त्यो गर्नुपर्छ क्या है। परमेश्वरले अब्राहमको लागि, अब्राहमको छोरा इसहाकको लागि कसरी जुटाउनु भयो है? बाइबलमा ठाउँ ठाउँमा छ। याकुबको पनि, इसहाकको छोरा याकुबका लागि पनि परमेश्वरले जुटाउनु भयो होइन। ऊ पनि के त आफ्नै कुटुम्ब कहाँ गएर उसले चाहिँ के अरे विवाह गर्यो उसले पनि होइन। सो परमेश्वरले नजुटाउने के छ र? छैन। परमेश्वरमा असम्भव के छ र? छैन। त्यही कारणले गर्दाखेरि ए फलानाले यस्तो भनिरहेछ अथवा हाम्रो संस्कृति यस्तो छ भन्नेतिर हामी नलागौँ, तर परमेश्वरको वचनले के भन्छ हैन, त्यो कुरालाई हेरौँ है। आज परमेश्वरको वचनले हामीलाई के भनेको छ त? अन्य जातिसँग ननारिनु। सो हाम्रो छोराछोरीहरू चाहिँ अन्य जातिसँग नारिनु दिनु हुँदैन है। त्यो चाहिँ उनीहरूको जीवनको अनन्तको जीवनमा असर पार्ने कुरा हो है। उनीहरूको अनन्तसँग हामी खेलवाड गर्नु हुँदैन। त्यही भएर हामी अभिभावकको जिम्मेवारी ठुलो रहेछ नि त होइन। अहिलेको जमाना अनुसार अहिलेको त मोडर्न जमाना, उनीहरू आफै खोज्छन् होइन। हामीले के गर्नुपर्छ त? निरन्तर प्रार्थना सहित उनीहरूलाई प्रार्थना गर्न डोराउनु पर्यो। कसरी सिकाउने, जीवनसाथी कसरी खोज्ने भन्ने कुरा सिकाउनु पर्यो। खोज्ने भन्नाले पार्टीतिर जाने होइन, परमेश्वरलाई हेर्ने है, परमेश्वरलाई हेरेर हामीले खोज्ने होइन, त्यो रहेछ क्या होइन। त्यही भएर हामीले चाहिँ के छ, हाम्रो सही शिक्षा हाम्रो नानीहरूलाई चाहिँ दिनुपर्ने रहेछ। अनि एउटा एकदमै खराब उदाहरण हामी बाइबलमा देख्न सक्छौँ सोलोमनको। सोलोमन राजा कति परमेश्वरको नजिक थिए, परमेश्वरबाट आशिष प्राप्त ज्ञानी, उनी जस्तो ज्ञानी कोही पनि छैन संसारमा होइन। उनले परमेश्वरबाट पाएको ज्ञान थियो नि त त्यो होइन। उसँग भएको सबै थोक थियो, धन दौलत फेम भनौँ न होइन, प्रख्यातता सबै कुरा थियो क्या होइन। उसलाई मान्ने सबै थिए। उनको के अरे न्याय गरेको हेर्न आउने टाढा टाढाको मानिसहरू पनि आउने गर्थे, रानीहरू पनि आएर पुरा दिने गर्थे उनलाई होइन। त्यो उनको बुद्धि देखेर क्या अचम्भित भएको मानिसहरू पनि। त्यस्तो व्यक्तिले चाहिँ के गर्यो त, के गरेर उसको पतन हुन पुग्यो त भन्दाखेरि उसले के गर्यो, अन्य अविश्वासीहरूसँग विवाह गर्यो, मूर्ति पूजकहरूसँग विवाह गर्यो हैन। जब उसले मूर्ति पूजकहरू जुन चाहिँ परमेश्वरले नगर भनेको कुरा छ त्यही गरे पछाडि चाहिँ उसले बिस्तारै के गर्यो त, उनीहरूकै देउतालाई अपनाउन थाल्यो। अनि ऊ आफै पनि के हुन पुग्यो त हैन, मूर्ति पूजामा फस्न पुग्यो अनि परमेश्वरबाट टाढो भयो हैन। यसरी परमेश्वरबाट यति उसको जीवनको सुरुवातमा प्रभुसँग यति नजिक यति उत्तम थियो भनेपछि अन्तमा गएर के गर्यो त, उसको श्रीमतीहरूको कारणले गर्दा, अन्य जाति श्रीमतीहरूको कारणले गर्दा उसले आफ्नो विश्वासमा हैन त्यस्तो त्यो के अरे मूर्ति पूजा गर्न थाल्यो है। यसरी कहिले पनि म विश्वासमा डोराइहाल्छु, म बलियो छु भनेर चाहिँ कहिले पनि अन्य जातिसँग नारिनु हुँदैन। परमेश्वरको आज्ञा, परमेश्वरको वचनले के भनेको छ, यदि तपाईँ एकदमै सफल विवाह चाहनुहुन्छ भने परमेश्वरको वचनलाई पछ्याउनुपर्छ है। हाम्रो छोराछोरीको सफल विवाह भएको देख्न चाहन्छौँ भने परमेश्वरलाई पछ्याउनुपर्छ। हाम्रो इच्छा, हामीले सोचेको यस्तो गरोस् भन्ने चाहन्छौँ हाम्रो छोराछोरीले, त्यो पनि उसको लागि उत्तम नहुन सक्छ। त्यही कारणले परमेश्वरको इच्छा के छ त उनीहरूको लागि होइन, त्यो इच्छा अनुसार चाहिँ, परमेश्वरको इच्छा अनुसार चाहिँ हुन सकोस् त्यो भनेर हामीले चाहिँ प्रार्थना गर्न, निरन्तर प्रार्थना गर्नुपर्छ। आमेन है। अनि अर्को कुरा हामीले यो विवाहको सिरिजमा पनि भनिआएका छौँ, हाम्रो विवाहहरू चाहिँ के होस् त, संसारको लागि उदाहरणीय होस् भनेर भनिरहेका छौँ नि त होइन। हामीले सिकिरहेका छौँ धेरै कुराहरू परमेश्वरको वचन अनुसारमा, अनि उदाहरणीय होस् भनेर भनिरहेका छौँ। तर पहिलो उदाहरण चाहिँ घरमा हुनुपर्ने रहेछ। हाम्रो छोराछोरीले हाम्रो विवाहबाट, हाम्रो बाइबली स्तरको विवाहबाट चाहिँ उनीहरूले पनि सिक्छन् क्या होइन। हाम्रो के अरे घरमा अब कसैको अन्य जाति श्रीमान हुनुहुन्छ अथवा श्रीमती हुनुहुन्छ, उहाँहरूलाई त अब के भन्नु सकिँदैन, अहिले हामी प्रार्थना नै गरिदिउँ उहाँहरूको लागि, ताकि उहाँहरूको श्रीमानले पनि, अन्य जाति श्रीमानले पनि, अन्य जाति श्रीमतीले पनि विश्वास गर्न सकोस् होइन, सक्नुभएको होस् र अनि दुवैजनाले प्रभुको आराधना गर्न सकुन् होइन। तर यहाँनिर हामी दुवैजना, जसको दुवैजना श्रीमान श्रीमती विश्वासमा हुनुहुन्छ होइन, त्यो पनि प्रभुलाई धन्यवाद। कैयौँको थिएन सुरुमा, तर परमेश्वरले एक एक गर्दै लिएर आउँदै हुनुहुन्छ र अन्तमा सबैलाई परमेश्वरले ल्याउनु हुनेछ नै। आमेन, हामी विश्वास गरौँ है। र जो दुवैजना श्रीमान श्रीमती हुनुहुन्छ, घरमा पनि चाहिँ हाम्रो चाहिँ के त, हाम्रो के अरे बाइबलको अनुसारको विवाह, परमेश्वरलाई बाइबल हाम्रो विवाहको प्रभु मान्ने क्या भनौँ न। अस्ति अस्ति वचनमा सुन्दै आयौँ नि त हामीले, परमेश्वर चाहिँ हाम्रो विवाहको परमेश्वर होस् भनेर मान्नु पर्यो क्या होइन। हाम्रो विवाहको परमेश्वर, किनभने उहाँको भयमा जिउने होइन, उहाँको के अरे उहाँको आदर गर्ने, उहाँको भरोसा गर्ने, प्रार्थना होइन, अनि के अरे समझदारी अनि क्षमादानको कुराहरूमा छिट्टो, त्यस्तो कुराहरू चाहिँ हामीले चाहिँ जब हाम्रो घरमा त्यो उदाहरण हुन्छ, हाम्रो छोराछोरीले पनि यो कुरा चाहिँ सिकिरहेका हुन्छन् है। त्यो अनुसारले भोलि गएर उनीहरूले पनि, हामी पनि हाम्रो बुवा आमाको जस्तै परमेश्वरलाई आदर गर्ने खाले चाहिँ हाम्रो विवाह होस् भन्ने तरिकाले उनीहरूले पनि त्योबाट सिक्दै जान सक्छन् है। त्यही कारणले गर्दा श्रीमान श्रीमती घरमा चाहिँ हाम्रो त्यो उदाहरण होइन हुनु चाहिँ एकदमै जरुरी रहेछ है। हाम्रो श्रीमान श्रीमती मण्डली आउन नछोड्ने होइन, परमेश्वरको आराधना गर्न नछोड्ने, घरमा पनि एउटा आराधनाको माहौल होस् न होइन र होइन, त्योबाट चाहिँ हामी घरबाटै उदाहरण बन्न सक्छौँ र भोलि गएर हाम्रो छोराछोरीले त्यो घरबाटै उनीहरूले पनि उदाहरण हाम्रो सिक्न सक्छन् होइन, अनि परमेश्वरको इच्छा अनुसार सिक्दै जान सक्छन्। त्यही कारणले गर्दा आजको यो वचनबाट चाहिँ हामी परमेश्वरको इच्छा अनुसारको होइन वर अथवा वधु होइन, श्रीमान अथवा श्रीमती हाम्रो छोराछोरी जवान छोराछोरीहरूको लागि मिलोस् भनेर हामी निरन्तर प्रार्थना गर्नेछौँ होइन। अनि हाम्रो तपाईँको यो प्रार्थनाको विषयमा कुनै अरू कुराहरू छ भने पनि प्रभु कहाँ राख्नेछौँ। आउनुहोस् हामी सबैजना आफ्नो स्थानमा उठौँ। प्रभुमा कुनै पनि कुरा असम्भव छैन र हाम्रो जवान छोराछोरीहरूलाई यस गरी हामी प्रभुको हातमा लिएर आउँ होइन। धेरैजनाको हाम्रो जवान छोराछोरीहरू हुनुहुन्छ जो विवाहको उमेरमा पुग्नु भएको छ, मेरै पनि होइन। अनि हाम्रो जवान छोराछोरीहरूलाई परमेश्वरको सामु लिएर आउँ। संसारको धेरै त्यो परीक्षाहरू पनि आउन सक्छन्, संसारको त्यो रमझम तमक झमकहरूले गर्दाखेरि धेरै परीक्षाहरू पनि आउन सक्छ होइन। तर हामी प्रार्थना गरौँ कि प्रभुको सुरक्षा उनीहरूको साथमा होस्, परमेश्वरको उपस्थिति उनीहरूको साथमा रहोस्। हालेलुया। अनि साथसाथै जवानहरू जो विवाहको लागि पर्खाइमा हुनुहुन्छ, प्रार्थना गर्नुहोस् तपाईँको फ्युचर जीवन साथीको लागि कि प्रभुको भयमा जिउने व्यक्ति हुन सकोस्। प्रार्थना गरौँ यस गरी हामी। हालेलुया। हाम्रो छोराछोरीहरूको लागि पनि, ताकि उनीहरूको विवाह परमेश्वरको इच्छा अनुसार होस् र यो संसारको रीत अनुसार होइन, संसारको संस्कृति अनुसार होइन, तर परमेश्वरको इच्छा अनुसारको एकदमै एकजना पुरुष एकजना स्त्रीको विवाहको बिचमा अनि आजीवन जीवनभरिको मिलनको विवाह हुन सकोस्। हामी प्रार्थना गरौँ, पवित्र विवाह हुन सकोस् उहाँहरूको। अनि प्रार्थना गर्ने विषयमा यदि तपाईँले कैयौँ कुराहरू तपाईँको जीवनमा मागिरहनु भएको छ, यदि तपाईँको विवाहको विषयमा हुनसक्छ होला, तपाईँको घर परिवारको विषयमा हुनसक्छ होला, त्यो पनि यसगरी प्रार्थना गर्नुहोस् विश्वासको साथमा। अनि कसैको श्रीमान श्रीमतीको बिचमा कुनै पनि समस्याको कुराहरू छ भने त्यो कुरा परमेश्वर कहाँ लिएर आउँ। आज म के चाहन्छु, मेरो श्रीमान अथवा मेरो श्रीमती के चाहन्छ, हाम्रो इच्छा के छ होइन, तर परमेश्वरको इच्छा के छ त हाम्रो विवाहमा, त्यो कुरालाई प्राथमिकता दिउँ। आज परमेश्वरले तपाईँको हृदयमा बोल्न चाहनुहुन्छ, म यस्तो भएको होस् भन्ने चाहन्छु होइन, तर म परमेश्वरको वचनले के भन्छ त्यो अनुसार गर्न सकूँ भन्ने हृदय परमेश्वरले दिनुभएको होस्। कुनै पनि बिग्रन आँटिसकेको सम्बन्धलाई पनि परमेश्वरले समाधान गर्न सक्नुहुन्छ, मिलापमा ल्याउन सक्नुहुन्छ। आज तपाईँको विवाहलाई परमेश्वरको हातमा सुम्पिनुहोस्। आज तपाईँको उदाहरणद्वारा तपाईँको छोराछोरीले त्यहाँनिर सिकिरहेको हुन्छन्। तपाईँको आशिष तपाईँको छोराछोरीहरूमा पनि बगिराखेको हुन्छ। र हाम्रो विवाहलाई आज हामी परमेश्वरको हातमा सुम्पौँ। हाम्रो छोराछोरीको विवाहलाई हामी परमेश्वरको हातमा सुम्पौँ।
जसरी तपाईकै प्रकाशलाई पोसाक झैँ पहिर्नु भएको छ, त्यसरी नै तपाईँको ज्योति हामीबाट चम्काउनुहोस्। समुद्रले ढाके झैँ यो पृथ्वीलाई तपाईँको महिमाले भर्नुहोस्, त्यसरी नै तपाईँको महिमा हामीमाथि चम्काउनुहोस्। तपाईँ महिमाले विभूषित हुनुहुन्छ समर्थी परमेश्वर। तपाईँ उच्चमा विराजमान हुनुहुन्छ, तपाईँले सदा राज गर्नुहुन्छ, पराक्रमी परमेश्वर, पराक्रमी परमेश्वर, पराक्रमी परमेश्वर।
हाम्रो पराक्रमी परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। उहाँ सम्भवको परमेश्वर हुनुहुन्छ। प्रभु, आजदेखि प्रार्थनाको स्तरमा परिवर्तन दिनुहोस् परमेश्वर। आजदेखि जब हामी प्रार्थना गर्दछौँ प्रभु, प्रार्थनामा परमेश्वर तपाईँको इच्छा खोज्नलाई हाम्रो हृदयहरू परिवर्तन गर्नुहोस् परमेश्वर। हाम्रो इच्छाहरूद्वारा होइन, तर तपाईँको इच्छाद्वारा परमेश्वर विश्वासको प्रार्थना घोषणा गर्नको लागि हामीलाई प्रभु नयाँ प्रभु त्यो जोस दिनुहोस् परमेश्वर, नयाँ प्रभु कन्फिडेन्स दिनुहोस् परमेश्वर, विश्वासता दिनुहोस् परमेश्वर पिता। अनि निरन्तरता प्रार्थना गर्नलाई अनि प्रभु ठोस प्रार्थना गर्नको लागि परमेश्वर तपाईँले सिकाउनुहोस् प्रभु, सहायता गर्नुहोस् पवित्र आत्मा। तपाईँहरू भित्र हुनुभएको पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुनेछ, उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ। भन्नुहोस्, पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, मेरो प्रार्थनाको जीवन परिवर्तन गर्न मलाई सहायता गर्नुहोस् प्रभु। छिउ परमेश्वर, हाम्रो परिवर्तन गर्नुहोस् परमेश्वर। प्रार्थनाको जीवनमा परिवर्तन, अपग्रेड प्रभु, अपग्रेड हामी घोषणा गर्दछौँ, वृद्धि घोषणा गर्दछौँ, प्रार्थनाको जीवनमा वृद्धि घोषणा गर्दछौँ। अनि तपाईँले परमेश्वरको आशिष देख्न थाल्नुहुनेछ, परमेश्वरले बोल्नुभएको, काम गर्नुभएको देख्न थाल्नुहुनेछ। त्यसले तपाईँको विश्वासलाई अझ वृद्धि गर्दै लैजानेछ अनि परमेश्वरको काम अझ बढी वृद्धि हुँदै जानेछ। प्रभु येशू तपाईँलाई धन्यवाद होस्। शिव प्रभु, आज परमेश्वर तपाईँहरूले राख्नुभएको प्रार्थनाहरू प्रभु तपाईँ सुन्नुहोस् परमेश्वर, तपाईँको इच्छा अनुसार डोर्याउनुहोस् प्रभु येशू। म यसगरी कसैको पनि विवाहमा भएको परिस्थिति समस्याहरू छ त्यसलाई तपाईँको हातमा राख्दछु परमेश्वर। अनि प्रभु हाम्रो आइसिए नेपाली मण्डलीमा हामी डिभोर्सलाई इन्कार गर्दछौँ येशूको नाउँमा, डिभोर्सहरू इन्कार गर्दछौँ येशूको नाउँमा, अनि पवित्र विवाहहरूको घोषणा गर्दछौँ येशूको नाउँमा। हाम्रो जवान जवान छोराछोरीहरूको प्रभु एकदमै प्रभु पवित्र तरिकाको विवाह हुन सकोस् परमेश्वर, तपाईँको इच्छा अनुसारको विवाह हुन सकोस् परमेश्वर पिता। अनि प्रभु बलियो परिवारहरू हुन सकोस् प्रभु येशू। हालेलुया परमेश्वर, तपाईँमा कुनै पनि कुरा असम्भव छैन। विश्वासको साथमा तपाईँले माग्नु भन्नुभएको छ प्रभु। यो पहाडलाई पनि त हट अनि समुद्रमा खस भने पनि यदि विश्वासको साथमा प्रार्थना गर्छौ भने त्यो हुनेछ परमेश्वरले भन्नुभएको छ। आज हामी त्यो दाबी गर्दछौँ र हाम्रो जवानहरूको लागि प्रार्थना गर्दछौँ प्रभु कि तपाईँको इच्छा पुरा होस् परमेश्वर, तपाईँको इच्छा पुरा होस् प्रभु येशू। हालेलुया, तपाईँको इच्छा पुरा होस् परमेश्वर। हाम्रो जवानहरूलाई तपाईँको हातमा राख्दछौँ। त्यसै गरी कैयौँ समस्याहरूको लागि आउनुभएको छ होला, तपाईँहरू प्रभुमा प्रार्थना राख्नु भएको छ होला, हृदयमा चोटहरू बोक्नु भएको छ होला। म प्रार्थना गर्दछु येशू, ती चोटहरूलाई निको म घोषणा गर्दछु। रिलिज गर्नुहोस् आज, छोडिदिनुहोस् त्यो कुराहरूलाई, निकाल्नुहोस् येशू। तपाईँले मलम लगाउनुहोस् प्रभु तपाईँको रगतमा, रगतमा प्रभु येशू। अनि आजदेखि प्रभु तपाईँको भरपुर शक्तिशाली उपस्थिति दिनुहोस् परमेश्वर उहाँहरूको प्रार्थनाको जीवनमा, प्रार्थनाको जीवनमा वृद्धि अनि तपाईँको भरपुर उपस्थितिको म घोषणा गर्दै म भन्नेछु, परमेश्वर पिताको प्रेमले तपाईँहरूलाई दिन प्रतिदिन उहाँको घनिष्ठतामा डोर्याएको होस्। पवित्र आत्माले तपाईँहरूलाई एकदमै विश्वासमा प्रार्थना गर्नलाई डोर्याउनु भएको होस् र पुत्र येशू ख्रीष्टको सदा अगुवाई तपाईँको जीवनमा रहेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ येशूको नाउँमा। अनि सबैले भन्नेछौँ आमेन, आमेन, आमेन। हालेलुया।
प्रभुले तपाईँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। अनि हामी यो घोषणा गरौँ, म उहाँको राज्य आओस् भन्छु, तपाईँहरूले उहाँको इच्छा पुरा होस् भन्नुहोस् है। उहाँको राज्य आओस्।
उहाँको इच्छा पुरा होस्।
आमेन, हालेलुया।
हालेलुया।